केही समयअघि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले राजा बन्ने सपना नदेख्न चेतावनी दिएका व्यक्ति अहिले पुनः चर्चामा छन्। चर्चाको कारण पूर्वयुवराज हृदयेन्द्र शाह हुन्, जसको गतिविधि पछिल्लो समय सामाजिक र राजनीतिक रूपमा चासोको विषय बनेको छ। शनिबार बिहान करिब 8:30 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट निस्किएका हृदयेन्द्र फरक गेटअपमा देखिएका थिए। लामो कपाल, बाक्लो जुङ्गा र हल्का अनौपचारिक पहिरनमा देखिएका उनलाई चिन्न मुस्किल पर्ने धेरैको प्रतिक्रिया छ। उनी विमानस्थलबाट सिधै निर्मल निवास पुगेका थिए। विशेष कुरा के छ भने उनलाई लिन राजपरिवारसँग सम्बन्धित एक महिला र सुरक्षाकर्मीहरू पुगेका थिए। पूर्व राजा चढ्ने BMW car समेत विमानस्थलमा पुगेको थियो। फर्किने क्रममा हृदयेन्द्र आफैले सो कार चलाएको तस्बिर सामाजिक सञ्जालमा भाइरल बनेको छ। अभिनेत्री सुरक्षा पन्तको टिप्पणीपछि उनको झनै चासो बढेको देखिन्छ। आन्दोलनको संघारमा नेपाल फर्किएका हृदयेन्द्रको आगमनलाई समर्थकहरूले संकेतपूर्ण भनी विश्लेषण गरिरहेका छन्।